हेलो साथीहरू, फेरि पनि सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु र मेरो च्यानलमा साथै स्वागत पनि गर्न चाहन्छु। साथीहरू, फेरि पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। यो जानकारी चाहिँ खास गरी ब्रिटिस आर्मी हैन को बारेमा हुनेछ हैन। ब्रिटिस आर्मीमा अहिले जुन सिख रेजिमेन्ट यानि कि सरदारहरूको रेजिमेन्ट चाहिँ खडा गरिनुपर्छ भन्ने विषयमा चाहिँ अहिले चर्चा चलिरहेको छ। म त्यसकै विषयमा चाहिँ जानकारी लिएर आएको छु। I hope तपाईहरुले मेरो यो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिँदैछु भनेर। सो अति नै इन्ट्रेस्टिङ हुनेछ र खास गरी यो सदियौँदेखि सयौँ वर्षदेखि हैन, कैयौँ वर्षदेखि जुन ब्रिटिस आर्मीमा हाम्रो भूतपूर्व हैन गोर्खा सैनिकहरू हुनुहुन्छ, हाम्रो नेपाली मूलका गोर्खा सैनिकहरू जुन बेलायती सेनामा हुनुहुन्छ हैन, यो चाहिँ एउटा गर्वको विषय थियो र छ पनि। र त्यत्तिकै पनि यो भर्ती भएको होइन, पक्कै पनि हाम्रा पिता पुर्खा अग्रजहरूले बहादुरी देखाएर हैन, वीरता देखाएर, इमान्दारिताले गर्दाखेरि आज ब्रिटेनमा जुन गोर्खा सैनिकको छुट्टै बेग्लै एउटा स्थान छ भनौँ न हैन, स्थान छ। सो त्यस्तै गरी सिख रेजिमेन्ट पनि खडा गरिनुपर्छ भनेर चाहिँ कसले चाहिँ आवाज उठायो भन्दाखेरि जुन चाहिँ भारतीय मूलका सिख सांसद छ एकजना ब्रिटेनका, लर्ड सहोता भन्ने एकजना सांसदले चाहिँ राज्यसभा राज्य डिफेन्स मिनिस्टर है, राज्यको डिफेन्स मिनिस्टरसँग चाहिँ आग्रह गरेका छन् कि हाम्रो पनि द्वितीय विश्वयुद्धमा चाहिँ जुन चाहिँ ब्रिटिशकालीन समयमा जुन ब्रिटिसले राज गरेको थियो सबै जग्गा तपाईलाई थाहा छ, त्यो समयमा चाहिँ इन्डियादेखि पनि जो पनि हाम्रो सिख रेजिमेन्टहरू थियो, सिख रेजिमेन्टले गरेको जुन योगदान अतुलनीय छ, उहाँहरूको साहस र बहादुरीलाई हेरेर चाहिँ यहाँ पनि ब्रिटेनमा पनि सिख रेजिमेन्ट खडा गरिनुपर्छ भनेर चाहिँ ब्रिटेनका सांसदले चाहिँ लर्ड सहोता भन्ने एकजना सिख समुदायका सांसदले चाहिँ जुन संसदमा चाहिँ माग गरेको छ। साथीहरू, म चाहिँ यसकै बारेमा चाहिँ चर्चा गर्नेछु र यदि सिख रेजिमेन्ट खडा भयो भने ब्रिटिस आर्मीमा कुन प्रकारले चाहिँ नेपाल र नेपालीको जुन नेपालदेखि अहिले गोर्खा भर्ती जुन चाहिँ ब्रिटेनमा जाने प्रचलन छ, हर साल 300, 350, 250 को हाराहारीमा लाने हैन भर्ती हुने प्रक्रिया छ, यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ कुन प्रकारले चाहिँ असर पार्छ भन्ने कुरा म जानकारी गराउने छु। साथीहरू, सुरु गरौँ अब भिडियोतर्फ। सुरुमा चाहिँ यो अब ब्रिटिस आर्मीको फ्युचर चाहिँ कहाँसम्म छ त, हाम्रो नेपाली गोर्खा जुन ब्रिटिस आर्मीमा हुनुहुन्छ उहाँहरूको फ्युचर कहाँसम्म छ भन्ने कुरा हो यो। र हाउस अफ लर्डमा चाहिँ संसदमा एकजना जुन सिख समुदायको हैन सांसद चाहिँ लर्ड सहोता भन्ने चाहिँ रक्षा मन्त्री जुन चाहिँ राज्य रक्षा मन्त्री लर्ड कोकटसँग चाहिँ हैन ब्रिटिस सेनामा सिख रेजिमेन्ट पनि खडा गरिनुपर्छ भनेर चाहिँ संसदमा उहाँहरूले अनुरोध गरेका छन्। र यो कुरा पहिलोपल्ट होइन, मेरो जति पनि न्युज च्यानलहरू हेर्दैछु होइन, र यो पहिल्यैदेखि डिमान्ड रहेछ, माग रहेछ यो कुरा होइन, जुन चाहिँ बेलायतमा पनि सिखहरू हुनुहुन्छ र 200-300 को हाराहारीमा सिख सेनाहरू पनि रहेछ त्यहाँ बेलायती सेनामा होइन, ब्रिटिस आर्मीमा जुन सरदारहरू पनि रहेछ 200-300 को हाराहारीमा, र त्यहाँ थुप्रै सरदारहरू बसोबास गर्नुहुँदो रहेछ। सो त्यहाँ चाहिँ एकजना सांसद पनि बनेका रहेछन् जुन चाहिँ लर्ड सहोता भन्ने, उसले चाहिँ माग गरेको छ राज्य रक्षा मन्त्रीसँग चाहिँ। र सांसद लर्ड सहोताले जुन रक्षा मन्त्री कोकडसँग चाहिँ सिख रेजिमेन्ट बनाउने दिशामा कुनै प्रगति भए नभएको भन्ने बहस गरेको थियो हैन, जुन चाहिँ के छ त्यसको हैन, यसको मतलब पहिल्यैदेखि के हो त्यो सिख समुदायको चाहिँ सिख रेजिमेन्ट बनाउनु पर्छ भन्ने चाहिँ प्रस्ताव चाहिँ पहिल्यैदेखिको थिएछ। र जुन सहोताले चाहिँ रक्षा राज्य मन्त्रीसँग चाहिँ अब त्यसको के बनाउने नबनाउने हैन, सिख रेजिमेन्ट खडा गर्ने नखडा गर्ने के चल्दैछ भनेर चाहिँ क्वेसन गरेको रहेछ हैन। यसमा चाहिँ छलफल अनुसार चाहिँ फेरि उसले जवाब दिएका छन्, यही चाहिँ सिख समुदायको संसद लर्ड सहोताले सिख सरदारहरूको चाहिँ जुन ब्रिटिसकालीन समयमा चाहिँ हैन द्वितीय विश्वयुद्धमा विशेष गरी चाहिँ हैन जुन सिखहरूले देखाएको बहादुरी हैन र जुन अतुलनीय रहेको हैन वफादारी हैन धेरै युद्ध लडेर चाहिँ हैन बहादुरी पाएको हुन त आफ्नो आफ्नो ठाउँमा बहादुरी देखाउने ठाउँ छ, तर जुन सिखले पनि विश्वयुद्धमा इन्डियाबाट लडेको थियो हैन, जुन चाहिँ त्यसकै अनुसार चाहिँ हैन देखाएको बहादुरी र पराक्रमलाई हेरेर चाहिँ उहाँहरूले गरेको अतुलनीय योगदानलाई हेरेर चाहिँ सिख समुदायका जुन सांसदले चाहिँ जुन माग गरेको थियो र खडी यो हिसाबमा चाहिँ सिख रेजिमेन्ट खडा गरिनुपर्छ भन्ने माग गरेका थिए। र राज्य रक्षा मन्त्री लर्ड कोकडले भने, मलाई तपाईले गरेको अनुरोधको स्वीकार गर्न दिनुहोस्, सिख सैनिकहरूको सम्मान गर्न हामी थप केही गर्न सक्छौँ भनेर पनि जुन रक्षा राज्यमन्त्री कोकडले भनेका थिए। राज्यमन्त्रीको यो जवाबपछि र सिख समुदायको मन्त्रीले गरेको जुन प्रस्तावपछि बेलायतमा सरकार खुला रहेको भनी चर्चा भएको छ अहिले पुरै हैन। यद्यपि ब्रिटिस रक्षा राज्यमन्त्री का अनुसार स्रोत र हैन रक्षा मन्त्रालय र उहाँका स्रोतका अनुसार चाहिँ टाइम्स अफ इन्डियाले चाहिँ जुन क्वेसन गर्दाखेरि हैन के साँच्चीकै सिख रेजिमेन्ट इन्डियाको जुन ठुलो न्युज च्यानल छ हैन पत्रिका छ टाइम्स अफ इन्डिया, उसले चाहिँ जुन चाहिँ ब्रिटिस रक्षा मन्त्रालयका जुन स्रोतहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ के भन्यो भने जवाब दिएको छ बेलायतले चाहिँ यस्तो कदम उठाउनु अहिले सिख रेजिमेन्ट बनाउने बारे कुनै हाम्रो विचार छैन हैन, विचार नरहेको र यस्तो कदम उठाउनु चाहिँ बेलायतको विभेद विरोधी कानुनको उल्लङ्घन हुनेछ भनेर पनि जवाब फर्काएका छन् हैन। र समानता ऐन विरुद्ध हुने भएकोले सिख रेजिमेन्ट बनाउने योजना नबनाइएको हो भनेर पनि भनेका छन् हैन। तर यति सजिलै कुनै पनि रेजिमेन्ट खडा हुन्छ भन्न चाहिँ मुस्किलै छ हैन, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। यद्यपि उहाँका सांसदले जुन आफ्नो संसदमा चाहिँ हैन जहाँ छलफलमा चाहिँ यो कुरा माग गर्नु चाहिँ हैन जायज हो एउटा सिख भएको नाताले। र तर पनि ब्रिटिसले भनेको चाहिँ हामी सिखहरूले गरेको योगदानलाई चाहिँ के हो सम्मान गर्न चाहन्छौँ, तर छुट्टै रेजिमेन्ट बनाउने योजना भने छैन भनेर पनि जवाब फर्काएको छ हैन। सिख संसदका अनुसार जुन ब्रिटिस सेनामा थुप्रै रेजिमेन्टहरू रहेका छन्, जसमा हैन थुप्रै छन् आफ्नो आफ्नो हैन रेजिमेन्टहरू धेरै छन्, त्यसमा हाम्रो एक गोर्खा रेजिमेन्ट पनि छ हैन। गोर्खा रेजिमेन्टको पनि चर्चा गरेका छन्। यसरी चर्चा गरेका छन् कि ब्रिटिस आर्मीमा थुप्रै स्टेटका हैन स्टेटको नाममा चाहिँ जुन रेजिमेन्ट खडा गरिएको छ, जस्तै कि गोर्खा रेजिमेन्ट हैन नेपालबाट गोर्खा रेजिमेन्ट खडा गरिएको छ भने सिख रेजिमेन्ट चाहिँ खडा गर्न किन नहुने भन्ने प्रश्न पनि जुन लर्ड सहोता जो सिख समुदायका सांसदले रक्षा राज्य मन्त्रीसँग प्रश्न खडा गरेको छ साथीहरू है। अब गोर्खा रेजिमेन्ट पनि छ, यस्तै गरी सिख रेजिमेन्ट बनाउँदा चाहिँ के हुन्छ, के जान्छ, के बित्छ भन्ने कुरा गरेका छन्। साथै उसले यो पनि भनेका छन् हैन, यसले चाहिँ के हो सिख रेजिमेन्ट गोर्खा रेजिमेन्टहरू भयो भने ब्रिटिस आर्मीमा दक्षिण एसियाली जति पनि मुलुकहरू छन् ती मुलुकहरूसँग चाहिँ अझ बेलायतको सम्बन्ध चाहिँ धेरै राम्रो हुन जान्छ र धेरै सुध्रिन जान्छ हैन, यसमा धेरै मद्दत पुर्याउँछ भनेर पनि आफ्नो कुरा जुन लर्ड सहोताले चाहिँ रक्षा राज्य मन्त्रीसँग चाहिँ राखेको कुरा छ साथीहरू। अब मुख्य कुरा हैन तिर लागौँ। मुख्य कुरा चाहिँ के छ भने अब मुख्य कुरा यदि साँच्चीकै बेलायतमा चाहिँ सिख रेजिमेन्ट गठन भएमा चाहिँ हैन नेपाली गोर्खाहरूमाथि चाहिँ के असर पर्न जान्छ साथीहरू, तपाईहरुले आफै सोच्नुहोस् हैन। अहिले प्रत्यक्ष असर नपरे पनि, फिलहाल चाहिँ प्रत्यक्ष असर नपरे पनि के हो यो चाहिँ फ्युचरमा धेरै नै असर पार्छ। कसरी असर पार्छ भन्दाखेरि कैयौँले लाखौँ हाम्रा पूर्वजहरूले खुन बगाए द्वितीय विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा, त्यो बहादुरीलाई देखेर त्यो इमान्दारिता र जुन युद्ध कौशल जुन हाम्रो पुर्खाहरूले लडेका जुन युद्धलाई ध्यानमा राखेर ब्रिटेनले चाहिँ मन पराएर जुन गोर्खा रेजिमेन्ट खडा गरिएको छ। र एउटा प्रकारको अहिले नेपालको सिचुएसनमा हेर्ने हो भने एउटा रोजगार स्वरूप पनि हैन, एउटा अपर्च्युनिटीको रूपमा, रोजगार पाउने अपर्च्युनिटीको रूपमा पनि स्थापित भएको छ। र हर साल हाम्रो गोर्खा रेजिमेन्ट, हाम्रो गोर्खाली नेपालबाट चाहिँ गोर्खा ब्रिटिसमा जाने हुनाले गर्दाखेरि यदि सिख रेजिमेन्ट चाहिँ खडा भयो भने बिस्तारै बिस्तारै हाम्रो गोर्खा जुन नेपालबाट भर्ती गर्ने प्रक्रिया जुन सङ्ख्या छ त्यो पनि बिस्तारै घट्दै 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 जान्छ। 81, यद्यपि 81 चाहिँ हुन सक्दैन, तर त्यो सिख रेजिमेन्ट खडा भएको खण्डमा बिस्तारै जुन भर्ती सङ्ख्या चाहिँ कम हुन्छ र बिस्तारै बिस्तारै भर्ती नै बन्द हुने सम्भावना पनि हुन्छ। र ब्रिटिसमा अहिले जुन बेलायतमा जुन हिसाबले हाम्रा गोर्खाली नेपाली दाजुभाइ स्थापित भएर बस्नुभएको छ त्यो पनि एकदमै कम हुँदै जान्छ, किनकि भर्ती नै नभएपछि स्थापित हुने कुरै कहाँबाट आउँछ र हैन। र अर्को कुरा के छ भने अब जुन चाहिँ सिख रेजिमेन्ट खडा भयो भने हैन, सिख रेजिमेन्ट खडा भयो भने सिख रेजिमेन्टलाई पनि प्रायोरिटी दिनै पर्यो ब्रिटेनले हैन, सिख समुदायलाई भर्ती गराउनु पर्यो। हुनसक्छ फेरि पछाडि पछाडि इन्डियाबाट पनि सरदारहरू छन् जो पनि हैन, उहाँहरूलाई भर्ती गराउनु सक्छ, सम्भावना यो पनि छ। त्यसले गर्दाखेरि सिख रेजिमेन्ट खडा हुनु हाम्रो नेपाली गोर्खालीहरूको लागि चाहिँ विशेष ठिक छैन साथीहरू है। र अर्को कुरा के छ भने यदि सिख रेजिमेन्ट साँच्चीकै खडा भयो भने, किनकि अटोमेटिकल्ली ब्रिटेनमा चाहिँ सेनाहरू धेरै छन् हैन, जति लिमिटमा सरकारले राख्नुपर्ने त्यो लिमिटमा ठिकै छ अहिले। र त्यसमा पनि अब अटोमेटिकल्ली हाम्रो गोर्खाली हैन नेपालबाट ब्रिटिस आर्मीमा भर्ती भइरहेका छन्, त अटोमेटिकल्ली के हो अर्को रेजिमेन्ट थप्दै गयो भने सेनाको सङ्ख्या ज्यादा हुन्छ। त्यसले गर्दाखेरि हैन ब्रिटेनले एकदमै भर्ती कम लिने र पछि गएर चाहिँ के हो भर्ती नै बन्द गर्ने समय पनि आउन सक्छ। सो यो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा र फ्युचरमा चाहिँ यो प्रकारले चाहिँ हाम्रो जुन चाहिँ नेपाललाई असर पार्छ। तपाईँलाई थाहा छ नेपालमा हैन जुन रेमिट्यान्स भित्राइएको छ, जति पनि गोर्खा भर्तीहरू छ इन्डियन आर्मीमा, ब्रिटिस आर्मीमा, सिङ्गापुर पुलिसमा हैन, जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यसले पनि नेपालको जुन चाहिँ अर्थतन्त्रमा धेरै नै टेवा पुर्याएको छ। यदि साँच्चीकै ब्रिटिस आर्मीमा सिख रेजिमेन्ट खडा हुने हो भने यसमा पछि गएर फ्युचरमा धेरै नै असर पार्ने सम्भावना देखिन्छ। अहिलेसम्मको जानकारी यति नै थियो साथीहरू। I hope तपाईँहरूले बुझ्नुभयो होला है। हस् त साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। अन्तिममा भन्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै अहिले भने बिदा मागे। हस् त, जय नेपाल, जय गोर्खा।